भएन हो, अब चाहिँ भयो।
कस्तो म यता ल।
ठिक छ।
अँ।
मेरो डन्डीफोर अगाडि आइदियो क्या।
म त यहाँ हुन पनि नपर्ने, म नभएको फोटो कसरी हुन्छ कुन्नी?
होइन कि तपाईँ, म त आउँदै आएन अनि। ठिक छ खोइ।
सुधाजीसँग।
खोइ।
सबैले मोमो भन्नु त ल।
ल मोमो मोमो।
मोमो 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 भन्नु ल, मोमो भन्नु, मोमो मोमो मोमो।
भन्नु त। मोमो मोमो आएन कि हामी आएन। मोमो।
आउँदै आएन।
ममिता मोमो भन।
ल ल ल ल, अब सबै आयो ल। ल, को बाँकी रह्यो ल? बाँकी रहेको चाहिँ सबै छिर्नु त त्यहाँ। ल, बाँकी रहेको चाहिँ सबै छिर्नु है त्यहाँ।
राम्रै मान्छेलाई छेकिदिन्छु है म। तिमीले छेक्यौ। ल ल, यतापट्टि देखा, हामीले यहाँ छौँ यी। हामी आएन। यता छौँ यी।
ल ल, ए
हामी आएन है।
तिमी आफै छेक्यौ क्या? ए सरिता यता आएछ।
ल ल ल ल
पहिले आइसक्यो।
ल ल, नआएको जति यता हाजिर हुनु यता। मोमो मोमो भन्नु ल। कहाँ आएको?
यो साबुन भनेको ठाउँमा कुन रिसोर्ट हो, नाम पनि थाहा भएन मलाई। नाम चाहिँ यसो साथ भइरहेको।
ल आऊ, बस। तिमीहरू के खाँदै हो भन त?
ब्रेकफास्ट।
गिफ्ट पर्छ हेर्ने अनि।
मैले अघि नै भनिसकेँ, प्रेम दाई एक नम्बरमा हुनुहुन्छ, एक नम्बरै हुनुहुन्छ। यो चाहिँ समापकार्य एकदमै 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 रमाइलो कार्यक्रम रहेको छ। यो चाहिँ किन भन्दाखेरि यसमा हामी एउटा आफू कति नम्बरमा छौँ कुरा थाहा पनि छैन, सस्पेन्सको आधारमा हामीले यो हामी विजेता हुन्छौँ। किन भन्दा यो हामीलाई आफूलाई नम्बर पनि थाहा छैन क्या, म कति नम्बरमा छु भन्दा अब उहाँले नम्बर भन्छ, फेरि यहाँ आएर भेरिफाई गरेपछि मात्र उक्त नम्बर चाहिँ रहने हो। त्यसै गरी मैले हुन्छ ल, म एकछिन पहिलो नम्बर उद्घोष गर्नको लागि आदरणीय डाक्टर शम्भु उपाध्याय
डबल नम्बर कति चाहियो? डबल नम्बर।
दाई, डाक्टर शम्भु उपाध्यायलाई आफ्नो हातमा रहेको नम्बर चाहिँ भनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सरले सम्भव भएसम्म बिङ्गो पाराले नै भनिदिनु भने एकदम रमाइलो हुन्छ। बिङ्गो पाराले लेडी नम्बर के के जोडी नम्बर भनी भनी लकी नम्बर होइन।
46।
धन्यवाद। यो एउटा उखानै छ नि, आफ्नो हातमा भएपछि टाढो बनायो भने मिल्दो रहेछ भने जस्तै भयो है। किन भन्दाखेरि उहाँले नभनेको भए हुन्थ्यो, आफै आएर म फार्मेसी भनिदिनु भयो है, होइन त्यही भएर आफ्नो हातमा डाडु पन्यु भएन मिल्दो रहेछ भन्ने कुरो यहाँबाट पनि प्रमाणित भयो। ल, बधाई छ, बधाई छ, धेरै धेरै बधाई छ बत्तीजना श्रेष्ठलाई। त्यसै गरी अर्को लकी र महान व्यक्तित्वको नाम उच्चारण गर्नको लागि, नम्बर उच्चारणको लागि म आदरणीय राधिका म्यामलाई हार्दिक अनुरोध गर्दछु।
ए यहाँ त दुईटा पो रहेछ।
यसो एकछिन, यो आयोजक, कृपया आयोजकको निर्णय अनुसार दुईजना नै भाग्यशाली हुनुहुन्छ है, दुईजना भाग्यशाली हुनुहुन्छ। कुनै पनि कुरामा हामीले दुवैजना
म्यामले कतिमा लकी नम्बर एउटा परेको छ। म दुईटा ताने होइन, एउटै ताने। कति हो?
ल, अर्को यसो क्या, यहाँ अलिकति के अघि नै कुरा के नमिल्याएको छ भन्दाखेरि हामीले मञ्चमा चारजनालाई बोलायौँ, टिकट तिनजनालाई लायौँ, निकाल्न लगाएको भएर अलिकति कुरा नमिलेर चारैजनाको भागमा पऱ्यो। अब तेस्रो नम्बर उद्घोष गर्नको लागि म सिजनलाई हार्दिक अनुरोध गर्दछु। लकी नम्बर रहेको छ 80, प्रकाश भण्डारी, जुन मलाई एउटा खुसीलाई के लाग्यो भन्दाखेरि बिहान सँगै गाडीमा आउँदाखेरि नाम टिपेको थिएँ, मलाई एकदमै खुसी लाग्यो। बिहानको मेरो गाडी त चलेको प्रकाश उहाँ है। त्यसै गरी अब दोस्रो नम्बर रहेको उद्घोष गर्नको लागि म यस कार्यक्रमका संयोजक साथै हाम्रा सबैका मनमुटुमा बस्न सफल आदरणीय व्यक्तित्व देवकृष्ण केसीज्यूलाई।
युबिसन भाइलाई पनि यो पुरस्कार पनि समावेश नै भएको छ। यसमा एकदमै खुसी मान्नु भयो। ल्याब, काउन्टर र एम्बेसी। हामीले यसो कि
तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा यसै मन बरालिन्छ। उकालीको धोबाटो पाइला तिम्रैतिर लम्कन्छ। उकालीको धोबाटो पाइला तिम्रैतिर लम्कन्छ। झलबाट हेरेको तिमीले, झलबाट हेरेको तिमीले, झझल्को आउँदछ। आधी रातमा यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा यसै मन बरालिन्छ। चिसो चिसो हावामा यसै मन बरालिन्छ। Thank you.
कति हिँडेको?
नियम सुनौ है, यो बेलुन फुटाउने कार्यक्रम होइन, बेलुन जोगाउने कार्यक्रम हो। जसको बेलुन जोगिन्छ उसले उपहार हुन्छ उसलाई। तर अहिले यो बेलुन फुटाउने कार्यक्रम हुँदाखेरि कसैले कसैको खुट्टामा कुच्चो भनेर अर्को खालको व्यवहार गर्न पाइने छैन। र
ए मुना एक्लै पर्ने।